एरियामा सबैतिर हुँदैछ र लेक साइडतिर पनि हुँदैछ। अब जाइकाको प्रोजेक्टबाट पनि अन्डरग्राउन्ड केबलिङहरू भइरहेछ। सबै मेन सिटीको मेन मेन रोडलाई चाहिँ अन्डरग्राउन्ड गर्ने, त्यो तारको झालो पोलै पोलको सिटी जस्तो नदेखोस्, त्यसलाई बिस्तारै हटाउँदै जाने भनेर अहिले काम धेरै कामहरू भइरहेछ। अब लेक साइडको केही पोलहरू हट्दैछ लेक साइडमा। र यसमा समस्या के हो, यहाँ पनि समस्या छ। त्यो पोल त्यो हटाउनको लागि अन्डरग्राउन्ड केबलिङले त्यो स्ट्रक्चरहरू राख्नुपर्छ, राख्ने ठाउँ हुँदैन, राख्न दिँदैन, आफ्नो घर अगाडि राख्न दिँदैन। तर पोखरामा चाहिँ अलि सपोर्ट भएको छ, आफ्नै कम्पाउन्डभित्र पनि त्यो प्यानलहरू राख्न दिएको छ। त्यो भएको हुनाले यसले ठुलो सपोर्ट भएको छ। यो पोखरा कसरी चाहिँ सुन्दर बनाउने भने यो पोल तार मात्रै देखाएर सुन्दर त हुँदैन, रोड मात्रै पिच गरे त हुँदैन। यस्ता विषयहरूलाई हेर्नुपर्छ भनेर हामी आफै लागेर सरकारले चाहिँ यो विषयमा प्लान चाहिँ नगर्दा पनि हामी आफैलाई पोखरालाई चाहिँ राम्रो बनाउनुपर्छ भनेर कन्टिन्यू लागेर यसको रिजल्ट बिस्तारै आउँदैछ। हामीले पोखरा सुन्दर बनाउने भनेको चाहिँ हामीले बोलेर हुँदैन, कामले देखाउनुपर्छ भने यो एक्जिक्युसनमा सबै गइरहेछ भनेर मैले विश्वास गरेको छु। मैले पोखरा, अब पोखरामा कुनै पनि दिन बत्ती नजाने र क्वालिटीको सप्लाई हुने स्थिति बन्दैछ। ट्रिपिङ हुन्छ नि, टेक्निकल समस्याहरू टाइम टाइममा ट्रिपिङ हुन्छ, त्यो टेक्निकल समस्या यस्ता संरचनाहरू नबनेर ठुल्ठुला संरचनाहरू बनाउनुपर्छ, लगानी गर्नुपर्छ। त्यसको लागि ठुलो लगानी चाहिन्छ, त्यो लगानी गरिरहेछौँ। त्यो अब आगामी दिनमा पोखरा एउटा रिलायबल सिटी, क्वालिटीको सिटी, सुन्दर, आँखाले हेर्दा पनि कति सफा देखोस्। अहिले तपाईँले चाहिँ मुगलिनबाट आउँदै गर्दाखेरि बिचमा कुनै पोल देखिँदैन नि, दुईतिर पोल त राखेको छ तर स्टिल पोलको त्यो पनि राम्रो हिसाबले हामीले यो तपाईँ चाहिँ गगनगौडादेखि त्यो म आज सर हेरेर आएको थिएँ र यो लेखनाथ अनि यो क्षेत्रमा अहिले रोड राम्रो बन्दैछ, बनिरहेछ। त्यो कारणले यो बिस्तारै संरचनाहरू बन्छ, पोखरा सुन्दर हुन्छ। त्यसको हामी ब्याकग्राउन्डमा ठुलो काम गरिरहेछौँ, त्यो देखिन्छ। हुनाले मैले भन्न खोजेको कुरा के हो भने यो पोखराको एउटा उदाहरण हो। यहाँ हजारौँ मेगावाटको प्रोजेक्ट बन्दैछ, हजारौँ चाहिँ मेगावाटको प्रोजेक्ट यहाँबाट चाहिँ बनेर इन्डियासम्म एक्सपोर्ट हुन्छ। हामी चाइना पनि जोड्दैछौँ, यतैबाट चाइना पनि जोड्दैछौँ। त्यो भनेपछि यो कनेक्टिभिटीले धेरै ठुलो काम गर्छ। अहिले केरुङ काठमाडौँको रेलवे लिङ्कको पनि स्टडी चाहिँ फाइनल चरणमा छ, मेरै मन्त्रालय अन्तर्गत पर्छ। यो केरुङ काठमाडौँको रेलवे लिङ्क र काठमाडौँ पोखरा रेलवे लिङ्क, यो दुइटै चाहिँ स्टडी चाहिँ फाइनल चरणमा छ। र यो रक्सोलदेखि काठमाडौँसम्मको रेलवे लिङ्कहरू, पूर्व पश्चिमको रेलवे लिङ्क, इलेक्ट्रिक ट्रेनहरूको चाहिँ स्टडी हामीले फाइनल चरणमा पुर्याएका छौँ। यसलाई अलि लामो टाइम लाग्छ, तर स्टेजमा चाहिँ हामी बिस्तारै स्टेजेसमा पिस पिसमा लागू गर्दै जानुपर्छ। तर यसको नेटवर्कको यसको प्लानिङ पार्टमा हामीले अहिले यो भौतिक पूर्वाधार मन्त्रालयको यो रेलवे डिपार्टमेन्ट भन्ने नै हामीले खडा गरेर अगाडि गरिरहेछौँ। यो पनि एउटा ठुलो काम भइरहेको छ। त्यो हुनाले हामीले आगामी दिन कसरी हेर्ने, आगामी दिन भनेको चाहिँ अब नेपालमा डेभलपमेन्ट हुनुपर्छ। नेपालमा डेभलपमेन्ट प्रस्पेरिटीको विषय भएन, डेभलपमेन्ट भएन भने यहाँ रोजगारी क्रिएट हुँदैन। एउटा ठेकदारले काम लिने, त्यो काम गर्यो भने करिब हजारौँजना मान्छेले त्यहाँ रोजगारी पाउँथे। उसले काम लिएर जग्गाको चाहिँ किनबेच गर्न लागेपछि त्यो ठेक्का अलपत्र छोडेपछि कहाँबाट रोजगारी पाउने भन्नु त? रोजगारी कहाँबाट हेर्नु त कसरी हुन्छ? यहाँ हजारौँ मेगावाटको प्रोजेक्ट बन्छ, हजारौँ किलोमिटरको ट्रान्समिसन लाइन बन्छ, रोड बन्छ, व्यापक रूपमा काम हुन्छ भने त्यहाँ त कति मान्छे चाहिन्छ भन्नु त? रोजगारी त्यहीँबाट क्रिएट हुन्छ। हाम्रा मलेसियामा हाम्रा चाहिँ लाइन तान्न, त्यहाँ रोडमा काम गर्न, बिल्डिङ बनाउन, त्यही हो रोजगारी गर्ने त त्यहाँ पनि त्यही हो। यहीँ बनाउन, यहीँ डेभलपमेन्ट गरौँ न, यहीँ हामीलाई मान्छे, यहाँ हाम्रो मान्छे खट्न गएर बाहिरबाट ल्याउनु पर्ने हुन्छ। अनि हामी साथीहरूले पनि हिजो वीरगन्जमा म गएँ, वीरगन्जमा गएर कुरा गर्दाखेरि साथीहरूले भन्थ्यो, हाम्रा उद्योगी साथीहरूले तपाईँलाई विद्युतको बारेमा विरोध गर्छन्, यसो गर्छन्, तर त्यहाँ चाहिँ 90% काम गर्ने कामदार चाहिँ इन्डियाबाट ल्याउँछ, अनि 10% नेपालीलाई पनि काम दिँदैन भने रोजगारी चाहिँ कहाँबाट क्रिएट भयो? सबै उद्योगी साथीहरूले चाहिँ विदेशबाट ल्याएर यहाँ काम गराउने, अनि नेपालीहरू चाहिँ खाडीमा गएर काम गर्नुपर्ने स्थिति पनि हुन्छ। हाम्रो पोलिसी के हो? हाम्रो निजी क्षेत्रका साथीहरूले पनि यो कुरो बुझ्नु पर्यो। रोजगारी क्रिएट त्यतिकै हुँदैन नि। अनि त्यहाँ चाहिँ काम गर्ने चाहिँ उद्योगभित्र काम गर्ने सबै नेपालीलाई ट्रेन गरौँ, स्किल बनाऊँ, अनि चाहिँ काम दिउँ न। स्किल छैन भनेर सबै बाहिरबाट ल्याएर चाहिँ रोजगारी दिएर पनि हुँदैन नि। रोजगारी दिनुपर्छ र डेभलपमेन्ट गर्नलाई एउटा रिस्क पनि लिनुपर्छ, एउटा चुनौती लिनुपर्छ। खालि हामी राजनीति मात्रै गर्ने, मलाई भोट आउँछ कि आउँदैन, भोलि भोट मैले यो गरेँ भने, यो घर भत्कायो भने मलाई भोट दिन्छ कि दिँदैन भन्ने होइन। देश विकास कसरी हुन्छ भनेर सोध्नु पऱ्यो नि। वर्षौँसम्म रोड किन बनेन भन्दाखेरि एउटा घर भत्काउन नै गाह्रो। हेटौँडाको हेर्नुहोस् त समस्या होइन, त्यो किन चाहिँ बन्दैन, 6 लेन किन बन्दैन भनेर समस्यै समस्या। त्यस्ता समस्यालाई रिस्क लिएर अगाडि बढ्नु पर्यो। अदालतले भनेको छ, सबैले भनेको छ, मेरो भोट आउँदैन कि भनेर निर्णय नगर्ने, निर्णय गरेर जानु। जस्तोसुकै परिस्थितिमा आफू सिद्धे पनि देश अगाडि बढ्छ भने निर्णय गरेर जानु। आफू केन्द्रित होइन, देश केन्द्रित भएर काम गर्नु पर्यो। आफू केन्द्रित हुने, भोट आउँछ कि हाम्रो मैले अघि नै भने, नेपालको नेता भनेको पोलिटिसियन हो। धेरै पोलिटिसियन भए राजनेता हुन सकेन, नेता हुन सकेन, डेभलपमेन्ट लिडरसिप हुन सकेन। Right man in right place मैले त्यतिकै भनिरहेको छैन। Right man in right place in right time, सही समयमा हुनुपर्छ। सही समय एकदमै महत्त्वपूर्ण छ। उमेर सबभन्दा महत्त्वपूर्ण छ। एउटा भर्खरको 20 वर्षको चाहिँ यङ युवाले एउटा चाहिँ ठुलो संस्था चलाऊ अथवा एउटा मन्त्रालय चलाऊ भन्दाखेरि अनुभव नपुग्न सक्छ, हुटहुटी हुन्छ, will power हुन्छ, अनुभव पुग्दैन, त्यसको स्किलले पुग्दैन, तर उसको will power हुन्छ, त्यसले अनुभव गर्दै जानुपर्छ। पुगेकोमा व्यक्तिले म देशै चलाउँछु भन्दाखेरि अनि न दिमाग चल्छ, न जिउ चल्छ, न हात खुट्टा चल्छ, त्यसैले देश सुध्रिने, देश अगाडि बढ्छ? बढ्दैन। सही समय पनि पऱ्यो। समय एकदमै इम्पोर्टेन्ट छ। सही व्यक्ति भयो भने अनुभव होला, मैले गर्न सक्छु, मैले धेरै बुझेको छु होला, तर मेरो हात खुट्टा दिमाग चल्दैन भने मैले गर्न सक्दैन नि। यो सही व्यक्तिहरू, right man in right place, सही व्यक्तिहरूले मन्त्रालय चलाउनु पर्यो, सही व्यक्ति प्रधानमन्त्री हुनु पर्यो। मैले हिजो मन्त्रालयको कुरा होइन, यो चाहिँ एउटा इन्स्टिट्युसनमा, एउटा विभागमा सही व्यक्तिहरू हुनुपर्छ, एउटा चाहिँ एमडी अथवा चाहिँ डाइरेक्टर सही व्यक्ति हुनुपर्छ मात्रै होइन। अब सही व्यक्ति, उज्यालो चाहिँ अब राजनीतिमा हुनुपर्छ। उज्यालो राजनीतिमा जबसम्म हुँदैन तबसम्म यो देश अगाडि बढ्दैन। देशको परिवर्तन राजनीतिले गर्ने हो। मैले पनि धेरै वर्ष, 30 वर्ष अनुभव गरेँ। परिवर्तनको लागि धेरै एउटा सेक्टर मात्रै परिवर्तन भएर हुँदैन, एउटा सेक्टर उज्यालो भनेर हुँदैन रहेछ। र त्यस ओभरअल सेक्टर, समग्र क्षेत्र उज्यालो बनाउनलाई सही होइन, त्यसको लागि सही ठाउँमा पुग्नुपर्छ, टाइममा सही व्यक्तिहरू पुग्नुपर्छ। यो टिमले गर्ने हो। टिम वर्क एकदमै महत्त्वपूर्ण छ। र त्यो भएको हुनाले यो देश परिवर्तनको लागि सही व्यक्तिहरूले अब नेतृत्व लिनुपर्छ। सबै ठाउँमा नेतृत्वमा सही व्यक्तिहरू आउनुपर्छ। एकचोटि चाहिँ सही व्यक्तिहरूले नेतृत्व गरेर देशलाई परिवर्तन गरेर देखाइसकेपछि जनताले त्यो फलो गर्नेछ भन्ने मलाई लाग्छ। मैले बारम्बार भन्ने गरेको छु। मैले युरोप घुमेँ, गल्फ गएँ, एउटा नेतृत्वले कति ठुलो परिवर्तन गर्दो रहेछ भन्ने गल्फ कन्ट्रीहरूको उदाहरण छ, युरोपियन कन्ट्रीहरूको उदाहरण छ। मैले सधैँ भन्ने गरेको थिएँ, एउटा सानो देश माल्टा, जहाँको रिसोर्स भनेको सानो देश छ, रिसोर्स भनेको पर्यटन मात्रै हो, त्यसको रेभेन्यूको सोर्स भनेको पर्यटन मात्रै हो। जुन ठाउँमा आज नेपाली मात्रै 15,000 काम गरिरहेछन्, बढी चाहिँ विदेशबाट काम गरिरहेछन्, करिब 5-7 लाख मान्छे चाहिँ विदेशबाट काम गरिरहेछन्। तपाईँको चाहिँ कतारमा जनसङ्ख्या 3.5 लाख, 25 लाख विदेशीहरू काम गरिरहेछन्। त्यहाँ कसरी काम गरिरहेछन्? त्यो भिजन सहितको नेतृत्वले गरेको हो नि त। तपाईँको लक्जमबर्गमा एउटा प्राइम मिनिस्टर आयो, त्यसले चाहिँ 8 वर्षसम्म चलायो। संविधानले 8 वर्ष मात्रै प्राइम मिनिस्टर बन्न दिन्छ भन्ने थियो, तर यस्तो काम गरिदिनु भयो, देशलाई यस्तो चाहिँ उचाइमा लानुभयो। त्यसपछि जनताले त्यो संविधानै फेरेर तपाईँ जति बस्न मन लाग्छ त्यति चलाउनुहोस् भनेर संविधान जनताले फेरिदियो। उसले 20 वर्ष 18-20 वर्षसम्म काम गरेर सो इच्छाले बाहिर निस्क्यो। आज।
तर म नेपाल आएको पनि, म बेलायतमा पढाइसकेर नेपाल आएको लगभग 13 वर्ष भइसकेको रहेछ र काम गर्ने सिलसिलामा नेपालमा बसेर विभिन्न कामहरू गर्दाखेरि मलाई 2021मा मेरो विश्वविद्यालय म पढेको एडिनबर्ग विश्वविद्यालयले मलाई चाहिँ उहाँहरूको इतिहास 100 वर्षको इतिहासको उत्कृष्ट 100 विद्यार्थीहरूमा मलाई मनोनयन गर्यो र मलाई त्यो दिँदाखेरि मलाई निम्तो पनि आएको थियो, तर म गइनँ। त्यो पाएको एक दुईजना विदेशमा बसेको साथीले मलाई भन्यो, तिमीलाई यत्रो ठुलो चाहिँ रिकग्निसन दिएको छ यो तिम्रो विश्वविद्यालयले, तिमी चाहिँ किन बेलायतमा आएर काम गर्दैनौ अथवा अमेरिका जाँदैनौ, किन नेपालमा बसिरहेछौ भनेर भन्यो। मैले भने कि तिम्रो जस्तो त्यो विकसित देशहरूले हाम्रो देशमा काम गर्न पनि धेरै अवसरहरू छ, त्यो अवसरहरू म गुमाउन चाहन्न, त्यही भएर म नेपालमा बसेको हो र मेरो जिन्दगी म नेपालमा बिताउँछु उहाँले भन्यो। र काम गर्दा गर्दा धेरै चुनौतीहरू कसरी बुझ्दै गयो भने यो सिस्टममा चेन्ज नआउँदाखेरि चाहिँ एउटा इन्डिभिजुअल एक्सपर्टले अथवा चाहिँ एउटा व्यवसायीले धेरै अगाडि जान नसकिने रहेछ। त्यसको लागि चेन्ज ल्याउनको लागि राजनीतिमा पनि परिवर्तन नआउनु पर्ने रहेछ। र यो कुरैको सिलसिलामा मन्त्रीज्यू यो जुन अहिले भएको यो जेनजी आन्दोलन पछाडि मन्त्रीज्यू भएपछि हामी एकचोटि भेट्न पनि गयो र उहाँलाई बधाई शुभकामनासहित हामीले एकचोटि जाँदाखेरि उहाँलाई त्यति बेला नै उहाँले कुरा पुऱ्याउनु भयो मलाई, अब तपाईँ कसरी किन यतिकै बस्नुभयो, सधैँ यस्तो गर्ने राजनीति गर्नु परेन, अब देश विकासको लागि राजनीतिमा आउनुहोस्, चुनाव लड्नु पर्दैन भन्नुभयो। मैले त्यो कुरालाई सहर्ष स्वीकारेँ। मलाई लाग्यो कि राइट म्यान राइट प्लेसको कुरामा एउटा can do attitude भएको मान्छेले मलाई त्यति चाहिँ एउटा आग्रह गर्छ भने त्यो मेरो लागि पनि ठुलो अहोभाग्यको कुरा हो। मलाई एउटा चाहिँ मेरो रेकग्निसन जस्तो लागेर मैले त्यो स्वीकारेर मेरो अब बाँकी दिनहरू चाहिँ म राजनीतिमा लाग्छु भनेर हिँडेको छु। र यहाँ उपस्थित कतिजना मेरो पुरानो साथीहरू पनि छ, धेरैजना मैले पहिल्यैदेखि देखेको छु। यहाँहरू सबैलाई पनि म के आग्रह गर्न चाहन्छु भने अब यो गरेर देखाउने समय हो, बोलेर होइन। बोलेर गर्ने मान्छेहरू धेरै देखिसक्यो हामीले, काम गरेर देखाउने मान्छेलाई हामीले एकचोटि चाहिँ मौका दिनै पर्छ। त्यो मौका दिने अधिकार भनेको भोट हो र अब आउने चुनावमा यहाँहरूले हामीलाई विश्वास गरेर भोट दिनुभयो भने हामी गरेर देखाउँछौँ। एकचोटिको लागि हामीलाई एउटा मौका दिनुहोस्। हामीले जुन आफ्नो आफ्नो क्षेत्रमा गरेको डेलिभरी छ त्यो डेलिभरी चाहिँ पुरै हामी देश विकासको लागि लगाउँछौँ। र त्यो कुरै गर्दै गर्दा हाम्रो नारा पनि देख्नु भएको छ, हामी सुशासन र समृद्धिको मात्रै कुरा गर्दैनौँ, हामी सामाजिक न्यायको पनि कुरा गर्छौँ। We will try to make sure we will leave no one behind. हामी सबैको लागि चाहिँ समावेशीको मूल मर्ममा हामी अगाडि बढ्नेछौँ। र हामीले अझै पनि एउटा याद गर्नुभयो होला हजुरहरूले, हामीले एउटा चाहिँ परिवर्तनको सम्भावको रूपमा यो कार्यक्रममा हामीले मञ्च राखेनौँ। यहाँ ब्यासमा सबैजना राखेर विभिन्न चाहिँ अतिथिहरू, विशेष अतिथिहरू राख्ने थाल्यो भने यो माथि नै 15-20 जना मान्छे भरिन सकिन्थ्यो होला। त्यो प्रथालाई हामी तोडेर सबैजना हामी सबै एउटै सरह हौँ भनेर तल बसेका छौँ। त्यो एउटा चेन्ज हो। यस्तो चेन्जहरू हामी अगाडि बढ्न चाहन्छौँ। हामी दुईजना मात्रै, हामी तिनजना पुरुष छौँ, तिनजना महिला छ। हाम्रो चाहिँ यो चाहिँ महिलाप्रतिको यो इक्वल राइटको कुरामा पनि हामी एकदम नै मनन गरेर हाम्रो विधानमा पनि राखेको छ। त्यस्तै गरेर त्योभन्दा मुख्य कुरा चाहिँ युवा दिएको छ र हाम्रो अहिले केन्द्रीय कमिटीमा नि धेरै युवाहरू छ र हाम्रो एउटा यो विधानमै 40%सम्म चाहिँ हाम्रो केन्द्रीय कमिटीका चाहिँ सदस्यहरू चाहिँ युवा हुनेछ भनेर हामीले बनाएको छौँ। त्योभन्दा बढी पनि हुने भयो, तर कम्तीमा 40%सम्म राख्ने भनेर हामीले चाहिँ त्यो एउटा चाहिँ स्पेस दिएका छौँ। सो एउटा अनुभव र जोस दुइटैको मिश्रणका साथ हामी यो उज्यालो नेपाल पार्टी चाहिँ यो देशको भविष्यलाई अँध्यारोबाट उज्यालोमा लाने प्रतिबद्धता यहाँसँग हामी चाहिँ हामीले जाहेर गर्छौँ। र यो म धेरै लामो समय लिँदिनँ। हजुरहरू यहाँ सबै आउनुभएकोमा यहाँ मुरी मुरी धन्यवाद दिन चाहन्छु र आजको यस कार्यक्रमलाई सफल पारिदिनको लागि हामीलाई सहयोग गर्ने हाम्रो स्वयंसेवक साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र उहाँहरूको।
भनेर सुन्दै आएको सहर आज भ्रष्टाचारको नगरीको रूपमा प्रचलित भएको छ। त्यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भ्रष्टाचार प्रकरणमा नि 8 अर्ब रुपैयाँ भ्रष्टाचार भएको रहेछ। त्यो 8 अर्ब रुपैयाँ धेरै हामी नेपालीले पुरा जीवनभर पनि न सुन्न पाएका हुन्छौँ न देख्न पाएका हुन्छौँ। त्यो सुनिन्छ केवल भ्रष्टाचारमा र हामीलाई त्यो अब नौलो पनि लाग्न छोडिसक्यो। यो देशमा वर्षेनी 1 खर्ब ट्याक्स सङ्कलन हुन्छ रे, तर त्यो ट्याक्स कसको खल्तीमा पुगिरहेको छ र कसलाई फाइदा पुर्याइरहेको छ, हामीले त त्यसको विकास हेर्न पाएका छैनौँ, हामीले त त्यसको सुविधा भोग्न पाएका छैनौँ। आज हामी देशमा उज्यालो क्रान्तिको परिकल्पना गरिरहँदाखेरि साँच्चै भन्ने हो भने यो देशलाई नयाँ राजनीतिक दर्शन या सिद्धान्त चाहिएको होइन। अहिले देशलाई सबैभन्दा चाहिएको भनेको आर्थिक समृद्धि र हाम्रो जस्तो देशमा बहुभाषी, बहुजातीय, बहुसांस्कृतिक देशमा हामी सबैको समान अवसर, समान सम्मानको सुनिश्चितता चाहिएको हो। हामीलाई सुशासन चाहिएको हो। एउटा भ्रष्टाचार मुक्त समाजको परिकल्पना गरिरहेका छौँ हामी, सामाजिक न्यायको परिकल्पना गरिरहेका छौँ हामी। त्यो संविधानको कागजमा, पानामा होइन, हाम्रो व्यवहारमा। हाम्रो देशमा कानुन बनिसक्यो, संविधान बनिसक्यो हो, हाम्रो हितका लागि आवश्यक परेमा त्यसलाई संशोधन गर्ने कुरा पनि निस्किरहेको छ। तर संविधानको समस्या होइन हामीका, म चाहिँ कार्यान्वयनको समस्या देखिरहेको छु। हामीका समस्या छ भन्ने नेता चाहिएको होइन हामीलाई। यो समस्याको समाधान कसरी गर्ने योजना भएको दक्ष योग्य नेतृत्व चाहिएको हो। योभन्दा अगाडि यो देशमा आदर्शका कुरा गर्ने, सिद्धान्तका कुरा गर्ने, दर्शनका कुरा गर्ने दल र नेता हुँदै नभएका होइन, तर सबैले हामीलाई सपनाको राजनीति गराए। कहिले के ल्याउँछु, कहिले के ल्याउँछु, तर बाँच्नु त हामी अभावमै बाँच्नु परिरहेको छ। विश्वमा एउटा गरिब राष्ट्रकै रूपमा बाँच्नु परिरहेको छ। अब हामीलाई सपनाको राजनीति गर्ने होइन, परिणाममुखी नेतृत्व दिने नेता चाहिएको हो यो देशलाई। शासकीय प्रणालीमा सत्तामा नेतृत्व गर्दै आउनुभएका व्यक्तिहरू अब अन्तिम पटक हामीले मौका पाए हुने, हामीलाई विश्वास गरिदिए हुने भनेर मौका खोजिरहनु भएको छ। तर साँच्चै भन्ने हो भने अबको प्रश्न सरकारमा को पुग्छ, सत्तामा को पुग्छ होइन, अबको प्रश्न भनेको जिम्मेवारी कसले लिन्छ र परिणाम कसले दिन्छ भन्ने चाहिँ हुनुपर्छ। जब परिणामको कुरा आउँछ, यो देशमा हामीले जन्मेदेखि आजका दिनसम्म हामी यो देशमा संविधानले सुनिश्चित गरेका ती सबै बुँदाहरूलाई व्यवहारिक रूपमा अब उतारिनुपर्छ भनेर अघि सरेका छौँ र हामीले एउटा परिणाममुखी नेतृत्वलाई पाएका छौँ। तपाईँले हाम्रो पार्टीलाई एउटा राजनीतिक पार्टीको रूपमा मात्र नभएर।
आउनुपर्दा हामीलाई कति व्यवसायमा गाह्रो भएको थियो होला। र आज हाम्रो अध्यक्षज्यूले जुन चाहिँ लोड सेडिङलाई हटाएर अझै हाम्रो देशको पावर बाहिर पनि बेच्नसम्म सक्नुभएको छ र गर्दाखेरि उहाँहरू जस्तो व्यक्तित्वहरू हाम्रो देशमा आएर अगाडि बढेर नेतृत्व लिइदिनु भयो भने अवश्य हामीले परिकल्पना गरेको देश हामीले देख्न पाउँछौँ। र यति भन्दै मैले धेरै कुरा के गर्नु, म यहाँ शुभकामना दिन आएको हो। र फेरि पनि उज्यालो पार्टी नेपाललाई फेरि पनि शुभकामना दिन चाहन्छु। र।
ल रेडी रेडी यता हेर्नु है। ल रेडी खै ले छेल्ने टिस्या त्यो त ए आधा ल ल।